हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। अनि सम्पूर्ण देशवासी क्रिस्चियन परिवारहरूमा चाहिँ येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि अरू सम्पूर्ण जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ उद्धव खड्का अनि मेरो घर चाहिँ सिन्धुपाल्चोक। म चाहिँ आज वास्तविक मेरो जीवन गवाई, मेरो जीवन कहानी चाहिँ म भन्न गइरहेको छु। मेरो जीवन कहानीमा चाहिँ म सानैदेखि एकदम कठोर हिन्दू परिवारमा हुर्केको व्यक्ति हो। अनि हामी चाहिँ एकदमै कठोर अनि जो हिन्दूमा चाहिँ एकदम भिजेको व्यक्तिहरू। हाम्रो घर परिवार चाहिँ हेर्ने हो भने धेरै नै हिन्दूलाई पुजेर चाहिँ विश्वास, आस्था, भरोसा राखेर हिँड्ने मानिसहरू। अब त्यसरी हिँड्दा हिँड्दा पनि अब एक्कासी अब के हुन गयो भनेदेखिलाई हाम्रो परिवारमा चाहिँ धेरै ठुलो समस्याहरू आउन थाल्यो। हिन्दू परिवारमै हुँदाखेरिको कुरा हो यो। अनि धेरै ठुलो समस्याहरू आउन थाल्यो। त्यसमा मेरो दादा अनि मेरो बुवा लगायत हाम्रा परिवारहरूमा चाहिँ धेरै समस्या, बिरामी जस्तो कुराहरू आउन थाल्यो। अनि जति पनि जान्ने झाँक्रीदेखि लिएर सम्पूर्ण चिजहरू गऱ्यौँ, तर पनि भएन, निको हुने सम्भव केही पनि भएन। लास्टमा अन्तिम स्टेज चान्चुनै मेरो दादा पुग्नु भएको थियो। अनि लगभग म त्यस्तै 10 वर्षको उमेरमा थिएँ। अनि त्यति बेला चाहिँ हाम्रो छिमेकी त्यति बेला एकजना विश्वासी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हाम्रो बुबालाई बेला बेलामा सम्झाउनुहुन्थ्यो, प्रभुको बारेमा बताउनुहुन्थ्यो, जानकारी दिनुहुन्थ्यो। अनि हाम्रो बुबाले चाहिँ ती कुराहरूलाई अस्वीकार गर्नुहुन्थ्यो, कहिले पनि मान्नु हुँदैन थियो। अनि एक दिन अब बाध्यता भए पछाडि लास्ट स्टेज आए पछाडि चाहिँ लगभग राति 12-1 बजेको कुरा हो। 12-1 बजेको कुरामा चाहिँ जान्ने झाँक्री खोज्ने अवस्था पनि थिएन त्यति बेला। अनि मेरो दादा चाहिँ मृत्युको मुखमा पुगिसक्नु भएको थियो। अनि त्यति बेला उहाँले के सम्झिनु भयो भने अब एकचोटि त्यहाँ जानु पर्यो, त्यहाँ छिमेकी कहाँ जानु पर्यो, त्यहाँ गएर अब एकचोटि भन्न पर्यो न केही भइहाल्छ कि भन्ने विषय लिएर जानुभएको थियो। अनि उहाँहरू आएर त्यो राति नै आउनुभयो। अनि उहाँहरूले जुन अब ख्रिस्टको बारेमा प्रार्थना गरिदिनु भयो। त्यस पछाडि मेरो दादालाई छुटकारा भयो। अनि उहाँहरूले सम्झाउनु भयो। सम्झाउँदै गर्दाखेरि पनि अझै मान्नु भएन। अनि लगभग अब त्यस्तै हुँदै जाँदाखेरि लगभग 11 वर्षको उमेरमा चाहिँ अनि हाम्रो सबै परिवारले चाहिँ मिलेर प्रभुलाई ग्रहण गर्ने प्लान बनायौँ। त्यस पछाडि सिन्धुपाल्चोक जिल्लामा चाहिँ ठुलो मण्डली भनेको हाम्रो रोफेकानेसी मण्डली, रोफेकानेसी लामोसागुमा पर्छ। अनि त्यहाँ गएर चाहिँ हामीले परमेश्वरमा ग्रहण गऱ्यौँ। अनि पास्टर रमेश, रेभरेन्ड पास्टर रमेश हुनुहुन्छ उहाँको। अनि उहाँले चाहिँ हामीलाई प्रभुमा हुर्काउन बढाउनदेखि लिएर हरेक कुरामा सहायता गर्नुभयो। अनि त्यसै गरी हुँदै गर्दाखेरि लगभग 15 वर्षको उमेरमा चाहिँ ममा यस्तो खतरा एउटा जोस अनि जाँगर प्रभुले हालिदिनु भयो कि म प्रभुको सेवा गर्छु भनेर चाहिँ। अनि म 15 वर्षको उमेरमा मैले पास्टर रमेशसँग चाहिँ एउटा प्रभुले मलाई चलाउनु भयो। अनि पास्टर रमेश अङ्कलसँग चाहिँ मैले, अङ्कल म यसरी अब प्रभुलाई म समय दिन्छु, म प्रभुमा हुर्कन्छु, म एउटा असल व्यक्ति बन्न चाहन्छु भनेर मैले मेरो भित्रबाट एउटा जोस आएको भएर अङ्कलसँग रिक्वेस्ट गरेँ मैले। अनि अङ्कलले के भन्नुभयो भने हुन्छ त्यसो भए तिमी चाहिँ उता जिरी भन्ने ठाउँमा जाऊ, त्यहाँनिर अब यस्तो यस्तो छ, अनि त्यहाँनिर तिमी अब यसरी क्लास लिएर चाहिँ अनि त्यहाँबाट प्रभुमा अगाडि बढ्न सक्छौ भन्ने कुराहरू चाहिँ अङ्कलले गर्नुभए पछाडि एउटा अफर लेटर बनाएर अङ्कलले उता पठाइदिनु भयो। त्यस पछाडि म चाहिँ अब सानै उमेरमा प्रभुको एउटा ब्लाउड भएको मान्छे, अनि उहाँ गएर पढेँ, सिकेँ, बढेँ। त्यस पछाडि प्रभुमा एकदमै नजिक भएर म 16 वर्षमा उताबाट फर्केर अनि सानै उमेरमा चाहिँ अनि प्रभुको सेवातिर लागेँ। अनि लगभग उताबाट आएर 6 महिना जान्छु मैले प्रभुको सेवाकाई आफ्नै मण्डलीमा बसेर अनि अब मण्डली गुरुबाहरूलाई सहयोग गरेर।
चाहिँ अनि मैले मण्डली चलाएँ। त्यस पछाडि अब एक्कासी के भयो भन्दाखेरि चाहिँ मेरो जीवनमा एउटा आँधी आएको जस्तो भनौँ न, अब जवानीपनलाई चाहिँ के भयो, अब एउटा दुष्ट भनौँ न, अब संसारको हिसाबले गर्दा चाहिँ एउटा जीवनलाई चाहिँ लाथलिङ्ग बनाउने एउटा ऊ आयो। अनि 16 वर्षको उमेरमा, लगभग 16-17 वर्षको उमेरमा चाहिँ म एउटा कस्तो भएँ भने जवान उडन ठेउला एउटा अब भनौँ न, म यता काठमाडौँ आएँ सिन्धुपाल्चोकबाट। सिन्धुपाल्चोकबाट काठमाडौँ आइसके पछाडि चाहिँ म चाहिँ संसारको कुराहरूतिर लाग्न थालेँ। बिस्तारो बिस्तारो संसारको कुराहरूले मलाई तान्दै गयो, तान्दै गयो। अनि मैले प्रभुलाई बिर्सिँदै गएँ, बिर्सिँदै गएँ। फेरि सबै कुरा हुँदै गइरहँदाखेरि पनि सबै कुरा के भयो, सबै चिज चाहिँ संसारतिरै फर्केर गयो। अनि संसारमा धेरै कुराहरू चाहिँ मैले प्रभुलाई दिनुपर्ने समय नदिएर सबै चिज संसारमा फर्केर अनि म संसारको जहाँ रक्सीदेखि लिएर नसातिर म एकदमै लाग्न थालेँ। अनि नसातिर लाग्दाखेरि मैले अब सबै चिज डामाडोल गरेर अब मण्डलीदेखि लिएर आफ्नो अब आफूले गरेको मेहनतहरूदेखि लिएर सबै कुरा चाहिँ के भयो, संसारतिर भिजेर सबै कुरा बिर्सिँदै गयो। अनि बिर्सिँदै जाँदाखेरि प्रभुबाट धेरै टाढा टाढा पुग्यो। अनि प्रभुबाट टाढा पुगेर फेरि संसारतिरै फर्केर संसारको कुराहरू गर्दै थाल्यो। जहाँ रक्सीदेखि लिएर गाँजाहरूदेखि लिएर हरेक चिज चाहिँ के भयो, जीवनमा चढ्यो। अनि सबै चिज नसाले सबै कुराहरूलाई के गर्यो, बिर्साइदियो। अनि परमेश्वरसँगबाट चाहिँ एकदम टाढा बनाइदियो। अनि लगभग 17 देखि 25 वर्षको उमेरसम्म चाहिँ म के गरेँ, संसारकै कुराहरूमा रमाएर संसारकै कुराहरूतिर लागिरहेँ। अनि त्यस पछाडि जति पनि खान नहुने चिजहरू, जान नहुने ठाउँहरू त्यस्तोमा जान थालेँ। ख्रिस्टबाट धेरै टाढा टाढा जान थालेँ। संसारको सबै चिजहरूलाई मूर्ति पूजातिर, अब त्यो मन्दिरतिर पनि जान थालेँ। अनि त्यस पछाडि अब आफ्नो मैले मेन कुरो चाहिँ के गर्नु पर्थ्यो भने त्यो कुराहरूमा लाग्न नहुनुपर्ने कुराहरू थियो। तर मैले आफ्नो घमण्डको कारणले मैले चाहिँ ख्रिस्टलाई चाहिँ बिर्सेर संसारमा त्यसरी उ भएको कारणले गर्दाखेरि म चाहिँ के हुन पुगेँ भन्दाखेरि पुरै एकदमै 26 वर्षको उमेरमा चाहिँ म एकदम उदासी अनि एकोहोरोपन होइन, अनि पुरै अब साइको टाइपको भन्छ, त्यो भन्छ नि, अब यो केटाहरूले मात्रै बुझ्छन्, अहिलेका यङ जवान भाइ, अब जवान दाईहरू उहाँहरूलाई थाहा हुन्छ यस्तो कुराहरू। अनि जस्तै अब एकोहोरोपनले चाहिँ अनि पुरै डिफ्रेन्स जस्तो, डिप्रेसनमा पुग्ने जस्तो चाहिँ हुन थाल्यो ममा। अनि मैले बिस्तारो बिस्तारो अनुभव गरेँ। अनि ती नसाहरूलाई चाहिँ मैले बिस्तारो बिस्तारो के गर्न थालेँ भन्दाखेरि ती नसाहरूबाट टाढा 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 हुने विचार गरेँ। अनि लगभग मलाई त्यो नसा छुटाउनको लागि पनि मलाई यो कुलतको नसा छुटाउनको लागि कम्तीमा पनि 8-9 महिना लागेको थियो। 8-9 महिनासम्म चाहिँ मैले अनि बिस्तारो बिस्तारो गरेर ती कुराहरू छुटाएँ, कुलतको कुराहरू छुटाएर अनि फेरि सबै कुरालाई फेरि पुरानो कुराहरूलाई रियलाइज गरेर अनि म चाहिँ अब फेरि यसरी चाहिँ म अब मेरो जिन्दगी चाहिँ तनाव हुने भयो, म चाहिँ अब नाशमै जाने भयो भने जस्तो भएर फिल भयो आफूलाई। अनि मैले अब सम्झेँ ती आफूले गरेको मेहनतको कुराहरूलाई सम्झेर अनि म फेरि अनि ख्रिस्टमा नजिक हुन थालेँ। अनि ख्रिस्टमा नजिक हुन थालिसके पछाडि ममा फेरि आशिषको कुराहरू आउन थाल्यो। अनि मैले प्रभुसँग क्षमा मागेँ। अनि म त्यस पछाडि म अर्कै टाइपले चेन्ज हुँदै आएँ। अनि त्यस पछाडि म चर्च फेरि जान थालेँ। अनि चर्चमा गएर प्रार्थना गर्ने, अनि प्रार्थना गरेर त्यसरी पश्चातापी हृदयहरू लेखेर म अनि चर्चमा जान थाले पछाडि ममा छुट्टै किसिमको आशिष आउन थाल्यो। अनि त्यस पछाडि मैले 28 वर्षको उमेरमा चाहिँ बिहा गरेँ। अनि 28 वर्षको उमेरमा बिहा गरे पछाडि झन् प्रभुले चाहिँ ममा ठुलो कामहरू गर्दै हुनुहुन्छ अनि आशिष दिँदै हुनुहुन्छ। अहिले सानो बिजनेस जस्तो छ, त्यो बिजनेसबाट चाहिँ अहिले हामी काम सुरु गर्दैछौँ। अनि अहिले हाम्रो परिवार एकदम राम्रो छ, सबैजना ख्रिस्टमा छौँ हैन। अनि सबैजना भएर प्रभुको महिमा गर्दैछौँ। अहिले चाहिँ हाल यो टिकाथली महालक्ष्मी नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ अहिले हाम्रो यो अनुग्रह जागृति मण्डलीमा चाहिँ हामी सबैजना मिलेर हाम्रो सेवा सङ्गति गरिरहेको छौँ। प्रभुलाई धन्यवाद। अब यसरी चाहिँ प्रभुबाट टाढा भएको मान्छे फेरि फर्केर प्रभुको अनुग्रह फेरि बुझेर आउन पाएँ, त्यही नै खुसी लाग्यो। आज कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी नै प्रभुबाट टाढा भएर यस्तो कुलत बाटोहरूमा लागेर प्रभुलाई बिर्सिनु भएको छ भने पक्कै पनि तपाईँहरू फर्केर आउनुहोस्। कहिले पनि त्यस्तो प्रभुलाई त्यागेर हिँड्ने काम नगर्नुहोस् भन्न चाहन्छु। प्रभुलाई धन्यवाद। अनि प्रभुलाई चिनेर पनि प्रभुलाई नबुझिकन हिँड्नु भएको छ भने प्रभुलाई फेरि अँगाल्ने प्रयास गर्नुहोस्, किनभने प्रभु भलो हुनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ त्यसरी सधैँभरि नाशमा जाने कुरा हो। संसारले चाहिँ जहिले पनि के हुन्छ, जीवन नाशमा मात्रै पुर्याउने कुरा हो। अनि प्रभुलाई एकचोटि फेरि सम्झेर त्यसरी नबिग्रिनु होला, संसारको कुराहरूलाई नहेर्नु होला भन्न चाहन्छु लास्टमा भन्दै अब मेरो यो जीवन गवाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हुन्छ, प्रभुलाई धन्यवाद, सबैजनालाई जय मसीह।